ए सुन काटे जन्तर चाँदी काटे रैया। अब मलाई कसैले चिन्नु भएको छैन क्या, बोल्न पनि आउँदैन होइन, अब सिक्दैछु मैले। अब गाडीमा गीत बजाएको थिएँ म घर जाँदा होइन, अरे दिल चोरेर भयो फरार, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ नै हो। अब त्योभन्दा पहिलो त ए मैले गलत बोलेँ क्या।
कति गाउनुभयो चलेन।
त्योभन्दा पहिले त अब ग्रुपमा गएको थियौँ हामीले, त्यो अब पश्चिमतिर राम्रै चलेको हो। अनि त्यसपछि तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ आदरणीय पृथ्वी इन्टरटेनमेन्ट पृथ्वी दाईको च्यानलबाट आएको थियो योभन्दा 10 महिना अगाडि। अनि अहिले
ए ओके, त्यो गीत गाए,
गाली गर्छिन् हमारी माता, हिन्दी भाषा मलाई त नै आता, ए सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलेको पैया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ओइ म त घर छोडी जान्न भो ऐया ऐया।
गीत चल्यो, म पछाडि परेँ भन्ने लाग्छ कहिलेकाहीँ?
हजुर लाग्छ नि, अब यताउता बोल्न पनि आउँदैन होइन, अब सिक्दैछु मैले। अब गाडीमा गीत बजाएको थिएँ म घर जाँदा होइन, 3-4 चोटि त्यही गीत बज्यो क्या होइन, यही गीत। अनि अब मलाई कसैले चिन्नु भएको छैन क्या, त्यस्तो बेला चाहिँ अलि नराम्रो त लाग्दो रहेछ।
होइन, मैले गाएको गीत बजिरहेछ तर मलाई चिन्दैन भन्ने हुँदो रहेछ है।
हजुर पक्कै पनि।
त्यस्तो जस यात्रामा चाहिँ बढी तपाईँको गीतहरू बज्यो, यात्रामा होइन बिहे पूजा पार्टीहरूमा त एकदम धेरै बजेको गीत पनि हो।
हजुर सुन्थेँ म, यता बजारतिर हिँड्दा पनि बजिरहेको सुन्थेँ।
त्यति मात्र होइन, पल शाहले स्टेजमा त्यो गीत एकपटक चाहिँ डान्स गरिहाल्नुहुन्थ्यो होइन।
हो, धेरै पटक नाच्नु भएको थियो।
पल शाह धेरै पटक नाच्नुभयो स्टेजमा, त्यही नाच्ने बनाउने गायिका निर्मला चाहिँ कहाँ खोज्न पर्ने अवस्था बन्यो।
हजुर
तपाईँको निर्मला बस्नेत मात्र नाम थियो रे, निर्मला देवी बस्नेत चाहिँ पृथ्वी थकाली दाइले राख्नु भएको भन्छन् हो।
हजुर, मेरो नाम त निर्मला बस्नेत नै छ सबैमा होइन, तर अहिले यो तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँबाट चाहिँ आदरणीय दाई, मेरो अभिभावक दाई पृथ्वी थकाली दाईले जोडिदिनु भएको निर्मला देवी बस्नेत, बिचको देवी चाहिँ जोडिदिनु भएको।
मलाई याद छ शान्तिश्री परियारको नाममा शान्ति पछि श्री थप्ने पृथ्वी थकाली दाई, शान्तरानीको नाममा शान्ता परियार थियो, शान्तरानी परियार बनाउने पृथ्वी थकाली, प्रकाश सपुतोर जस्ता कैयौँ कलाकारहरूलाई आज फिल्डमा स्थापित गराउने पृथ्वी थकाली। त्यो ठाउँमा दाइले तपाईँको आवाज राम्रो लागेर लगानी गरिरहनु भएको छ ब्याक टु ब्याक होइन, जस तपाईँको लागि चाहिँ एउटा राम्रो व्यक्ति पाएको महसुस भएको छ नि?
हजुर म त एकदम भाग्यमानी ठान्छु आफूले आफूलाई, दाईहरूको साथ सपोर्ट पाएको छु, अनि हाम्रो दाई दिनेश दाईको साथ पाएको छु, एकदम आफूलाई लक्की ठान्छु।
लक्की ठान्नुहुन्छ होइन। अब निरन्तर तपाईँको दोहोरीमा सक्रियता हुन्छ, अब अझै धेरैले तपाईँलाई त आजबाट त चिन्ने भयो, यो गीत गाउने बहिनी त यिनी पो रहेछन् भनेर आज पनि थाहा पाउने भयो, किनकि तपाईँले गाउने भनेको थाहै थिएन, मलाई आज बल्ल थाहा पाउँदैछु होइन।
हजुर म यताउता अब मिडियातिर नि गएको छैन, त्यही भएर पनि अलिक चिनिनु पाएन।
पछाडि भयो
हजुर बागमतीमा पानी सलला, ए तिम्रै झल्को आउँछ झलला, ए बागमतीमा पानी सलला, ए तिम्रै झल्को आउँछ झलला, ए काठमाडौँमा धररा, ओइ बाउचा अरे बाउचा, ए दिल चोरे र भयो फरार, ए दिल चोरे र भयो फरार, अरे दिल चोरे र भयो फरार।
दाइको पनि रिप्लाई सुनौ न।
ओहो, मैले त के गाउनु त?
तपाईँले गाएकै शब्दहरू अहिले एकदमै टिकटकभरि आउनु थालेको छ होइन, जुन गाउँदा नि हुन्छ।
घर त मेरो असन बजार, नलाउ मलाई छर्के नजर, ए काठमाडौँमा धरहरा, ए मैचा अरे मैचा, दिल चोरेर भयो फरार, दिल चोरेर भयो फरार।
ओके,
Thank you.
अब दिल चोरेर भयो फरार। उमेर कति भयो दाइ भन्न मिल्छ?
ओहो, उमेर कति भयो होला?
त्यो त अब हामीले अनुमान गरेर थाहा हुन्न होइन।
खेज भाइ भन्नु क्या हो यसलाई
भनौँ न यति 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 चाहिँ शतक कट्यो
भयो होला, 59 पुग्यो कि 59 भयो।
है भनेको यो भनौँ न 60 वर्ष नजिक उमेरमा तपाईँले गीत गाउनु भएको छ। यो रहर हो एक चरण, तपाईँले आफैले भनिसक्नु मलाई गीत गाउँछु भने एउटा रहर थियो भनेर, त्यो पनि यति बिग टिम भनौँ न, यो सबै टिमसँग तपाईँले काम गर्नुभयो, यो पहिल्यैदेखिको रहर थियो।
पहिलादेखिको अब रहर भनेको सोख चाहिँ थियो होइन, अब यस्तै यहाँ पुग्न भनेर सोचेको पनि थिएन होइन। अब त्यही समय र परिस्थिति पुऱ्याउँदो रहेछ, आफ्नो मनमा अलिकति राखिराख्यो भने चाहिँ कुनै न कुनै बेला दिनमा चाहिँ अब समय जुर्ने हुनु पर्ला त्यो होइन। सायद जुर्यो, यो बन्यो होइन, सबैको सहयोगले। अब अहिलेसम्म चाहिँ अब रेस्पोन्स पनि राम्रै लाग्यो, सबैको पोजिटिभ रेस्पोन्स आइरहेछ, सबैलाई धन्यवाद पनि छ। यो टिममा सबैको अब त्यति नै मिहिनेत छ नि होइन।
मैले भन्न खोजेको चाहिँ जस्तो पहिलोचोटि स्टुडियो छिर्नु भएको थियो होइन, त्यहाँ तपाईँले बिल्कुलै त्यो स्टुडियोमा गएर हेडफोन लगाएर गीत गाउनु भएको थिएन, त्यो अनुभव थोरै सुनाउनुहोस् न।
हो छैन
अहिले टेक्नोलोजी सबै चेन्ज भएपछि जानुभएको छ अझ।
हो हो अनुभव त अब के भन्नु, पहिलो अनुभव है। अब यो पुरा रेकर्डिङ गर्नलाई टाइम लामै टाइम लाग्यो। अब हाम्रो खेमजीले पनि यसरी गाउनु उसरी गाउनु, यहाँबाट यसरी घुमाउनु यसरी गाउन गाउन धेरै किसिमको गाउनु लाग्यो त्यहाँ होइन। फाइनल रिजल्ट त राम्रै आयो भन्नु पर्ला होइन।
कति कति दिन जति लाग्यो दाइ?
एक दिनमै सक्यो, एक दिनमा अब हामी 1.5-2 घन्टा स्टुडियोमा बितायो।
एक दिनमै सक्नु। कस्तो हुँदो रहेछ दाइ स्टुडियोमा गीत गाउँदा चाहिँ?
अब अनुभव त रमाइलो हुने रहेछ होइन। अब आफ्नो स्वर पनि अब अलिकति खारेर आउनु रहेछ, किनभने स्टुडियोको जुन चाहिँ सिस्टमले गर्दाखेरि छ नि, बाहिर गाउनु र भित्र गाउने अलिकति फरक छ होइन। अब हेडफोन लगाएर राखेर अलिक कन्सन्ट्रेट पनि हुने रहेछ, मोर फोकस।
भनेको सबै तन मन त्यतै जान्छ।
सबै अब सबै अब बिर्सेर अब ठ्याक्क त्यसैमा एकदम कन्सन्ट्रेट हुने रहेछ।
कोही हुनुहुन्थ्यो हजुरको परिवारमा यसरी गीतको सङ्गीतमा?
अहिलेसम्म छैन, फर्स्ट हो त्यो पनि।
तपाईँ फर्स्ट हुनु?
अब हाम्रो परिवार जेनेरेसनमै पहिलो जस्तो लाग्यो।
ए दाइ भाइहरूको सबैको साथ छ।
सबैको छ त्यो।
अब थोरै यो व्यवसाय चाहिँ
पहिले पनि म अलिअलि गाउँछु भन्ने थाहा छ, अब त्यो व्यवसायमै व्यस्त हो होइन। अब बिचमा
व्यवसाय जोडौँ न दाइ। हिमालयन होटल यो नेपालको 5 स्टार होटल, अहिले त 5 स्टार भएको छ होइन, यहाँ तपाईँ त्यसको सञ्चालक पनि हुनुहुन्छ, नेपालकै टप होटलको रूपमा पनि लिइन्छ होइन।
हजुर
कति कति जति भयो यो टिममा चाहिँ अझै गम्भीर रूपमा लाग्नु भएको छ यो हिमालयन होटलमै?
ए लागेको त अब सुरुदेखि नै हो। हामीले अब यो सायद किन 20 वर्ष लाग्यो होला
20 वर्ष। सुरुमा 4 स्टारबाट सुरु गर्नुभयो, 4 स्टारबाट है, 20 वर्ष लगातार त्यो 4 स्टारमै रह्यो।
फर्स्ट हजुर हजुर।
अब यो 21 वर्षको सुरुवात चाहिँ 5 स्टार बनाउनु भयो होइन।
हालसाल 5 स्टार पनि भयो।
व्यवसाय कस्तो छ दाइ, कतिको राम्रो छ नेपालमा?
राम्रै छ। अब टुरिज्म बिजनेस त नेपालको मेन स्कोपै टुरिज्म बिजनेस छ नि त होइन। नेपालमा सबभन्दा अब इन्डस्ट्रीमा टुरिज्म र हाइदर नै हो सोच्ने भनेको होइन। टुरिज्मको स्कोप त अथाह छ।
त्यस पश्चातको यो बिजनेसले होइन नै त सायद तपाईँको कलाकार बन्ने सपना अलिक पछाडि धकेलेको हो, किनकि 20 वर्ष त तपाईँले यहीँ दिनुभएको छ।
होइन त्यो कलाकार बन्ने सपना त पहिले पनि छैन होइन, अहिले पनि अब पुरै कलाकार नै हो भने म पनि मान्दैन अहिलेसम्म पनि होइन। कलाकार हुनलाई धेरै चिज गर्नुपर्ने छ होइन। यो आफ्नो जे होस् अब भित्री इच्छा चाहिँ पुरा भएको जस्तो चाहिँ फिल भएछ, त्यही हो।
त्यही त तपाईँको भित्री इच्छा थियो त्यो चाहिँ
कलाकार चाहिँ अब कलाकारै भन्न चाहिँ अहिले बेला भएको छैन, यसो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, तैपनि चाहना त थियो होला नि त तपाईँको यो 20 वर्ष चाहिँ तपाईँलाई होइन
गाउने चाहना छ होइन, अब कलाकार नै हुन्छ भने चाहिँ अब त्यतिसम्म चाहिँ छैन भन्नु पर्ला।
रह्यो, तपाईँलाई भन्नुभयो होला नि साथीभाइहरू यहाँ त होइन,
अब समय परिस्थिति कहाँ पुऱ्याउनु त्यो त थाहा छैन होइन। अब खोलाको भेगले कहाँ कहाँ लान्छ त्यहाँ त्यहाँ जानै पऱ्यो होइन, हावाले कहाँ कहाँ उडाउँछ भन्छ नि त।
यहाँ त मन्त्रीहरूको नै हब हो, विशेष त हिमालयन होटलमा आएर होइन मन्त्रीहरूदेखि तपाईँको त एकदम सांसदहरूदेखि नेताहरूदेखि सामान्य तल्लो लेभलका व्यक्तिहरू पनि आएर तपाईँसँग भेटघाट गर्नुहुन्छ। तपाईँले गीत गाएको होइन उहाँहरूलाई भन्नुहुन्छ होला होइन, म नि कला क्षेत्रमा लागेँ भनेर सुनाउनु भएको छ उहाँहरूलाई?
अहिलेसम्म सुनेको छैन मैले त नसुनाउने सोचेको थिएँ, अब कहाँ कहाँबाट सुनाउनु पर्ने बाध्यता भन्दैछ है।
छैन,
त्यसको नाम पनि मैले तुलाधरको साथ उडाइराखेको थिएँ।
उदय मात्र राख्नु भएको छ नि त, त्यो थाहा नपाओस् भनेर हो है।
सुरुमा त्यसो इच्छा थियो, अब त्यो नहुने रहेछ त्यो चाहिँ
अब त्यो उदय नहटाएर फेरि तुलाधर राख्ने हुँदैन, जातै भयो,
होइन। अब उडाए नै हुने भयो। उडायो भनेको पनि हाम्रो चाहिँ यो जातको एउटा टाइटलै हो, जातको टाइटलै हो त्यो कुनै होइन।
लुकाउनु भयो पुरै थर चाहिँ।
उडायो भनेको तुलाधर नै हो वास्तवमा।
तर तपाईँलाई चिन्ने त जसले जे भने नि दिनेश तुलाधर भनेर चिन्छ नि त यहाँ त होइन।
उडायो भनेको पनि अब हाम्रो तुलाधरहरूले त उडायो भनेको तुलाधर भनेको त्यही हो
त्यो हो। ओके, जस्तो
टाइटल, हाम्रो जातको टाइटल उडायो हो, टाइटल राख्ने हो यसमा
यो पल्सासँग चाहिँ भेट उहाँबाटै भयो कृष्ण दाइसँग
होइन। अब त्यो खेमजीले अब त्यो हामी मिटिङ भयो अनि कसलाई के गर्नु भनेर त्यो बेलामा अब जम्मै एरेन्ज भयो भन्नु पर्ला। अब मैले त्यो जम्मै ठाउँमा मैले एक्टिभली काम गरेको छैन यसमा होइन, सबै आफ्नो आफ्नो क्षेत्रमा अब जिम्मा दिएँ होइन। अब मौसम भाइले अब डान्स डाइरेक्टरको डाइरेक्सन भयो, उहाँले जम्मै अब टिम मिलाउनु भयो।
डाइरेक्सन गर्नु आउनुभयो।
अब यसमा चाहिँ अब एक्टर को राख्ने के राख्ने अरू सानोतिनो अब डिस्कसनहरू चाहिँ भयो हाम्रो, यसरी गर्नु पर्ला उसो गर्नु पर्ला, सानोतिनो मात्रै धेरै जसो उहाँले गर्नुहुन्छ नि। र उहाँहरू स्पोर्ट त्यसमा आफ्नो आफ्नो फिल्डमा स्पोर्टलाई हामी इन्टरफेयर गर्नु पनि कुरा हुँदैन।
जस्तो नेपालको उद्योगपतिहरू मध्येमा तपाईँ पनि एउटा सफल उद्योगपति हुनुहुन्छ होइन, जसले जे भन्यो भने यो पर्यटन क्षेत्रमा अब यो एउटा राम्रो छाप छाड्नु भएको तपाईँ एउटा उद्योगपति, यो हिसाबले एउटा उद्योगपतिहरूलाई चाहिँ कला क्षेत्र पहिला कतिको मन पर्थ्यो, यो अलिकति त्यो बुझ्नु पर्यो।
त्यस्तो नभनौँ
तपाईँ जस्ता धेरै उद्योगपति
होइन। अब यो विशेष गरी यो म त पर्यटन क्षेत्रमा लागेको मान्छे भयो होइन। पर्यटन भनेको चाहिँ संस्कृति भनेको इन्टररिलेटेड भयो होइन।
हो
अब गीतले नै पर्यटनलाई पछि प्रमोसन गर्छ नि त, यो पनि त कारण हो नि त।
तान्छ
अब यहाँ गीत सङ्गीत क्षेत्र बढ्यो भने पर्यटनलाई त्यसले टेवा पनि गर्छ, तानिहाल्छ होइन।
तानिहाल्छ।
अब पर्यटन त्यो अब त्यसले फेरि इन्डाइरेक्ट डाइरेक्ट धेरै रोजगार पनि सृजना गरेर हुन्छ त्यसले होइन। त्यो धेरै चिज हो कि गीत सङ्गीत र क्षेत्रमा अब यहाँ त्यहाँ लोकल्ली प्रमोट गऱ्यो भने त अब धेरै चिजहरू अहिले इन्डाइरेक्ट डाइरेक्ट चाहिँ अब नेपालको सम्पूर्ण अर्थतन्त्रमै उसले अलिकति त्यो टेवा पुऱ्याइरहेको हुन्छ वास्तवमा। अब त्यसमा पऱ्यो अब सङ्गीत र कल्चर भनेको पर्यटनसँग इन्टररिलेटेड भयो क्या त्यो होइन। नेपाली धुन, नेपाली लोक क्षेत्रको अब त्यो थिमहरू भयो होइन, भाकाहरू भयो होइन। पहिला पहिला पनि एक दुईवटा गीत धेरै पपुलर भएछ नि त। जस्तै अब यसमा भन्ने हो भने अब रेशम फिरिरीको कुरा गरौँ, पर्यटकले जुनसुकै पर्यटनले पनि अब सुन्दाखेरि ओहो त्यसमा झुम्ने रमाउने होइन, त्यो छ नि त्यो गीतमा एउटा त्यो छ नि त, गाउनै पर्छ भन्ने छ नि त।
हो त, ओल्ड वाइज भयो। एकचोटि गाउनै पर्छ उहाँहरूलाई।
त्यो भनेको चिज अब त्यस कारण पनि हामीलाई थाहा हुन्छ नि पर्यटन र सङ्गीतलाई अब भनेको पनि अब जोडिएको चिज हो कि त्यो।
तपाईँको गीत विदेशीको कानमा पनि सुनाउनुहुन्छ यहाँ आएका।
अब देश विदेशीको कारणले अब रमाइलो मान्यो भने राम्रै कुरो हो होइन, हेरौँ।
हो त, किनकि रमाइलो छ नि त, कल्चर छ। विशेष त भिडियो हेर्दाखेरि नेवारी कल्चरलाई तपाईँले भिडियोमा देखाउन खोज्नु भएको छ।
हजुर हजुर, समेट्न खोजेको छु मैले।
मलाई लागेको अनेस्ट होइन, तपाईँले चाहिँ पल शाहलाई पनि सुहाउँछ भनेर सोच्नुभयो, नारायणी खत्रीलाई पनि सुहाउँछ भनेर सोच्नुभयो कि के हो होइन, पुरै नेवारी भेषमा उहाँहरूलाई कल्चर जोड्न खोज्नु भएको छ होइन।
हजुर हो, हामी सुरुमा अब म्युजिक कम्पोज गर्दाखेरि नि अब खेमजीको सल्लाह गर्दाखेरि ल अब यो नेवारी एक दुईवटा शब्द घुसाउँ भन्दाखेरि अब यो दुईवटा यो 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 घुसाउँ भन्ने किसिमको भयो।
टट जान्छ तपाईँको स्वरमा होइन, यो टट जाने चाहिँ तपाईँको छोटा छैन नि दाइ,
अब तर आफ्नो आफ्नो अब के अब मातृभाषा भन्नु पर्ला,
मातृभाषा भनौँ न, बोल्न।
गीतमा त्यति आउँदैन होला
स्टार्टिङ तपाईँको जस्तो बिजनेस त यो भयो नै, के थियो होला त्यो 20 वर्ष अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
होइन। त्यो पहिलेदेखि बिजनेसमै थियो, म बच्चादेखि बिजनेसै हो होइन।
ए
अब हाम्रो इन्डस्ट्रीमा छ, स्पोर्ट्स छ, अब अरू अरू काम पनि गर्छौँ हामी।
के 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 खोज्छ हजुर?
पस्मिना सस्नाको पस्मिना बनाउँछौँ, पस्मिना एक्सपोर्टहरू छ होइन। अब अरू इलेक्ट्रिक कामहरू छ, अरू पनि काम छ, इलेक्ट्रोनिकहरू इम्पोर्ट गर्ने।
जस विदेशीहरूका लागि लक्षित गरेर भनौँ न नेपाली उत्पादनहरू विश्व सामु पुर्याउन तपाईँहरूले लागिरहनु भएको छ होइन,
अब यो पस्मिना त अब जम्मै एक्सपोर्ट बेसिस हो नि त, विदेशमा जाने हो भने।
विदेशमै जाने कुरा भयो
अब पस्मिनासम्म होटलभन्दा पहिला त्यही हो। अब मैले 95मा सुरु गरेँ त्यो व्यापार, 1995मा इन्डस्ट्री खोलेर
है। अहिले लगभग लगभग कुन कुन कतिवटा राष्ट्र जान्छ त पस्मिना?
अब धेरै जसो युरोपतिर जान्छ, युरोपको धेरै कन्ट्रीमा जान्छ
युरोपतिर है। जस्तो विदेशीहरूले नै प्रयोग गर्छन् पस्मिना है, नेपालीले त्यसलाई प्रयोग गर्न सक्दैनन्,
सबै। नेपालले पनि खास त प्रयोग गरिहाल्छ नि, नेपालको लागि पनि हो।
कम गर्छन्
अब
भनौँ न। तैपनि नेपाली उत्पादन चाहिँ विश्व बजारीकरण गर्ने त दिनेश सरको पनि त ठुलो भूमिका छ नि त,
त्यो त गर्नु त पस्मिनाको क्षेत्रमा चाहिँ अब छ भन्नु पर्ला, त्यो पुरानो मध्येमै छ।
पहिलो नम्बरै भयो होइन।
अब त्यो क्षेत्रमा वास्तवमा अलिकति रिभोल्युसन ल्याएकोमा चाहिँ म पनि छु त्यो बेला पस्मिनाको क्षेत्रमा चाहिँ।
पस्मिना उद्योगै चलाएर पस्मिना तपाईँ पनि हुनुहुन्छ। अहिले पनि त तपाईँलाई कुनै ठाउँमा कुनै कार्यक्रम पर्यो र पस्मिनाको बारेमा जानकारी लिनु पऱ्यो भने त दिनेश दाईले बोलाउने त स्वाभाविकता रह्यो होइन।
हो हो छ।
त्यो उद्योग सञ्चालन गर्दा गर्दै होटल व्यवसाय अर्थात् पर्यटकलाई नै केन्द्रित गरेर तपाईँले यो ठुलो उद्योग चलाउनु भयो भनौँ न, एउटा ठुलो व्यवसाय सुरु गर्नुभयो, यसमा कतिको रिस्क भयो दाइ?
अब सुरुमा त रिस्की थियो होइन। अब हामीले यो चलाउँदाखेरिको माओवादी द्वन्द्वकालमा पर्यटन भनेको जिरो थियो होइन, त्यो पार भएपछि अहिले त राम्रै छ नि।
अहिले जस्तो कोभिड पश्चात पनि, कोभिडमा पनि बन्द नभएको होटल भन्छन्
अब कोभिडमा अलिक नराम्रो भयो, कोभिड पछि अब बिस्तारै कोभिडभन्दा पहिलेको सिचुएसन आइसकेको छ, नम्बर्स पनि बढिरहेको छ।
है, त्यो पहिला जस्तो
अब राम्रो छ, म त एकदम पोजिटिभ छु। पर्यटन उद्योग क्षेत्रमा चाहिँ नेपाल राम्रो गर्छ भने एकदम हाई पोजिटिभ छ।
जस्तो अहिलेको अर्थतन्त्रले पनि यो अर्थमन्त्रीले बजेट ल्याउँदै गर्दाखेरि सबै जस्तो पर्यटन क्षेत्रलाई नै केन्द्रित गर्दाखेरि होटल व्यवसायलाई नै एकदम राम्रो गरिदिएको छ, यो चाहिँ राम्रो भयो होइन यसपालि?
उहाँले त दुई चारवटा हाम्रो एकदम मेजर माग पनि पुरा गर्नुभयो। यो बजेट चाहिँ अब पर्यटन क्षेत्रको लागि अब हामीले त एकदम स्वागतै गरेका छौँ।
किनभने पर्यटकहरूलाई चाहिँ कम्तीमा यो देशमा पर्यटकहरू भित्रिनु पर्छ नि त होइन।
हजुर हजुर। अब यो दुई चारवटा एजेन्डा छ, हामीले अब वर्षौँदेखि हुनुपर्छ भनिरहेको चिज चाहिँ यो बजेटमा चाहिँ सम्बोधन भएछ।
पल्लो भयो।
त्यसको लागि चाहिँ अब सारो पर्यटन क्षेत्रले चाहिँ अब यो बजेटमा चाहिँ स्वागत गरेछ।
जानुभएको थियो नि बजेट भाषणमा तपाईँ जानुभएको थियो होइन?
गएन गएन, घरमै बसेर सुने।
जानुभयो। ए सुन्नुभयो।